नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको चुनावको हामी पूर्व सन्ध्यामा छौँ, मौन अवधिमा छौँ र अबको केही घण्टापछि मतदान सुरु हुने अवस्था छ। मङ्सिर 10 गते पहिलो चरणको चुनाव भइसकेको छ र दोस्रो चरणको चुनाव सँगसँगै नेपाल सङ्घीयता कार्यान्वयनको अहम चरणमा प्रवेश गर्नेछ। संविधानमा भएको व्यवस्था अनुसार सङ्घीयता कार्यान्वयनमा आइसकेपछि, संविधान कार्यान्वयनमा आइसकेपछि, सङ्क्रमणकाल अन्त्य भइसकेपछि समग्र मुलुकमा राजनीतिक स्थायित्व र स्थिरताको परिकल्पना आम राजनीतिक पार्टीले गरेका छन्, संविधानले गरेको छ अनि नागरिकको अपेक्षा पनि त्यही छ। तर के यो चुनावले नेपालमा समग्र राजनीतिक स्थायित्वको सम्भावना कतिको देखाइराखेको छ? आज हामी राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा उभिएर यही विषयमा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग सङ्घीयताविद, संविधानविद हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
ठ्याक्कै चुनावको मुखमा छौँ, धेरै कुराहरू राजनीतिक घटनाक्रमसँग जोडिएर विश्लेषण गर्न पनि नपाइने एउटा परिधि छ। त्यति हुँदा हुँदै पनि अब यो चुनाव, दुई चरणको चुनाव सकिसके पछाडि आउने मत परिणामले के समग्र नेपालको राष्ट्रिय राजनीतिलाई स्थायित्व दिन्छ, स्थिरता दिन्छ?
हो, आचार संहिता छ।
आम जिज्ञासा, त्यही जिज्ञासाबाट सुरु गरौँ।
पहिलो कुरा त तपाईँले स्थायित्वतर्फ जोड्नुभयो। 48 सालदेखि हेर्नुहुन्छ भने 24 वर्षमा 26वटा सरकार बने। नेपाली जनताले के चाहन्छन् भन्दाखेरि अहिलेको निर्वाचनले यो देशमा स्थायित्व होस्, स्थायी सरकार बनाउन पाइयोस् र बलियो सरकार होस् भन्ने चाहिँ, बलियो प्रतिपक्ष पनि होस् भन्ने चाहिँ चाहना छ। यो दुईटा चाहिँ हुन सक्छ सक्दैन भन्ने प्रश्न हेर्दाखेरि मैले चारवटा सम्भावना देखेको छु अहिले स्थायित्वको कुरा गर्दाखेरि। पहिलो मैले चाहिँ सम्भावना के देखेँ भन्दाखेरि मैले एउटा आधारलाई मात्रै, अहिलेको निर्वाचनको मतलाई मैले हेर्दिनँ, यो आचार संहिताले समाउँछ, म त्यता जाँदिनँ, तर चाहिँ 70 सालको मतको आधार हेर्ने हो भने चारवटा सम्भावना मैले प्रत्यक्ष देखेको छु। अहिले लोकतान्त्रिक गठबन्धन एकातर्फ देखिन्छ, अर्कोतर्फ वाम गठबन्धन देखिन्छ। उहाँहरूको मत सङ्ख्या हेर्नुहुन्छ भने यो दोस्रो संविधान सभाको पहिलो चाहिँ लार्जेस्ट पार्टी या मेजोरिटी कुन हुने भन्ने सम्बन्धमा पनि एउटा आधार चाहिँ मेजोरिटीको गभर्मेन्ट बन्न सक्ने सम्भावना देख्छु मैले। बहुमतको सरकार बन्न सक्छ, त्यसले स्थायित्व कायम गर्न सक्ने ठाउँ पनि छ। दोस्रो चाहिँ के देखिन्छ भन्दाखेरि दुईटा पार्टीहरू मिलेर संयुक्त सरकार बन्न सक्ने पनि सम्भावना देखिन्छ। तेस्रो कुरा के हुन सक्छ भन्दा दुईटा पार्टी पनि मिलेन, बहुमत आएन, पहिलोले पनि बहुमत ल्याउन सकेन भने तेस्रो चाहिँ माइनोरिटीको गभर्मेन्ट पनि अर्थात् अल्पसङ्ख्यकको सरकार पनि बन्न सक्ने सम्भावना देखिन्छ।
अल्पमतको सरकार
त्यसले चाहिँ अस्थिरतामाथि झन् अस्थिरता थपिन सक्छ र त्यो माइनोरिटीको गभर्मेन्टलाई फेरि विश्वासको मत नदिएर फेरि अर्को 6 महिना पछाडि ज्येष्ठमा चाहिँ अर्को प्रतिनिधि सभाको निर्वाचन पनि हुन सक्ने सम्भावना मैले देखेको छु।
भनेपछि चौथो विकल्प अलिकति खराब छ,
चौथो विकल्प र तपाईँलाई मैले भन्ने भने यो माइनोरिटीको गभर्मेन्ट भनिन्छ, यो विकल्प र यो दुईटा पार्टीहरूको जुन चाहिँ सरकार बन्छ नि, दुईटा अरू कोलिसन गभर्मेन्ट, यसले चाहिँ खतरा चाहिँ बन्न सक्छ।
अल्पमतको सरकार। यो चारवटा सम्भावनाको विश्लेषण गर्दै गर्दाखेरि 70 साल अथवा 64 सालको संविधान सभाको निर्वाचनको मतको ट्रेन्ड हेर्दा चाहिँ के देखिन्छ बढी सम्भावना?
अब बढी सम्भावना के देखियो भन्दाखेरि 64 र 70 सालको जुन संविधान सभाकै हेर्नुपर्छ, हामी स्थानीय तहको मतलाई चाहिँ हेरेर हुँदैन। किन भन्दाखेरि हिजो पहिलो संविधान सभामा त 1 करोड 76 लाख सङ्ख्याको मतदाता थियो, पछि घटेर स्वाट्टै घटेर 1 करोड 21 लाखमा झऱ्यो, जहाँ चाहिँ दोस्रो संविधान सभामा 96 लाख चाहिँ मतदाताले मत खसाए, सदर मत थियो।
21 लाख
त्यो मतमा चाहिँ अहिले हेर्ने हो भने दोस्रो संविधान सभाको मैले यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सबभन्दा ठुलो पार्टी चाहिँ समानुपातिक निर्वाचन पद्धतिको कुरा गरेँ हामी अहिले समानुपातिकमा 110 छ, प्रत्यक्षतर्फ 165 छ। मैले केन्द्रीय प्रतिनिधि सभाको भनौँ कुरा गर्न लागिरहेको छु। प्रादेशिक संसदको हेर्नुहुन्छ भने 220 चाहिँ समानुपातिकतर्फ छ, यतातर्फ 330 चाहिँ प्रत्यक्षतर्फ। यी सबै 7वटा गभर्मेन्ट र एउटा केन्द्रीय गभर्मेन्टको कुरा गर्नुहुन्छ भने पहिलो चाहिँ अहिले दुईटा गठबन्धन छन्, नेपाली काङ्ग्रेस र लोकतान्त्रिक मधेसवादी दल, अर्को चाहिँ राप्रपा गर्दाखेरि को सङ्ख्या कति छ भन्दाखेरि नेपाली काङ्ग्रेसले पहिलो चाहिँ दोस्रो संविधान सभामा प्राप्त गरेको मत 24 लाखको हाराहारीमा छ भने लोकतान्त्रिक फोरमले चाहिँ 2 लाखको हाराहारीमा छ, राप्रपाले 6 लाख गर्दा 32 लाख चाहिँ अहिले इन्ट्याक्ट चाहिँ नेपाली काङ्ग्रेस अथवा लोकतान्त्रिक गठबन्धनमा देखिन्छ भने वाम गठबन्धनमा कति देखिन्छ भन्दाखेरि 22 लाख मत एमालेको र यता चाहिँ 14 लाख चाहिँ माओवादी गर्दा 36 लाखको हाराहारीमा छ।
गठबन्धन
यो सङ्ख्या भनेको केन्द्रीय प्रतिनिधि सभामा 110 समानुपातिक निर्वाचन पद्धतिको सिट सङ्ख्या छ। त्यो भनेको 36 लाख वाम गठबन्धनको सिटलाई हेर्ने हो भने हामी 40 सिट चाहिँ त्यहाँ वाम गठबन्धनले प्राप्त गर्ने ठाउँ देखिन्छ हिजोको मतलाई हेर्ने भने। नेपाली काङ्ग्रेस र लोकतान्त्रिक गठबन्धन जुन छ त्यसले चाहिँ 32 लाखको 35 सिट चाहिँ प्राप्त हुन सक्छ। यो अवस्थामा के हुन सक्छ भन्दाखेरि 35 सिट चाहिँ अरू समानुपातिकतर्फ यदि साना पार्टीहरूले ल्याउन सकेनन्, 3 लाखभन्दा बढी ल्याउन सकेनन्, 3% थ्रेसोल्डले पार गर्न सकेन भने त्यो 35 सिट पनि फेरि यी दुईटै वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन जोडिन सक्छ।
जोडिन सक्छ।
त्यो जोड्दाखेरि वाम गठबन्धनले 36 लाख ल्याएको छ भने उसको 60 सिट प्राप्त हुन सक्छ, लोकतान्त्रिक गठबन्धनको 50 सिट प्राप्त गर्न सक्छ यदि साना दलहरूले 3% कटाएनन् भने। यदि साना दलहरूमा त्यहाँ 3% कटाए, 5-7वटा चाहिँ आयो भने वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनले मेजोरिटी चाहिँ समानुपातिकमा प्राप्त गर्न सक्दैनन्। वाम गठबन्धनको 40 सिट जहाँ चाहिँ मेजोरिटी ल्याउनलाई चाहिँ 16 सिट ल्याउनु पर्ने हुन्छ र लोकतान्त्रिक गठबन्धनको चाहिँ 35 सिट हुँदाखेरि 22 सिट ल्याउनु पर्ने हुन्छ समानुपातिक निर्वाचन पद्धतिलाई तान्नको लागि, मेजोरिटी ल्याउनलाई।
समानुपातिक
त्यसको लागि के हुनु पर्यो भन्दाखेरि वाम गठबन्धनले 100 सिट ल्याउनु पर्ने हुन्छ, जहाँ चाहिँ 85 सिट ल्याउने भने बहुमत हुन्छ भने 85 भने 15 सिट त्यहाँ चाहिँ उसले तान्यो भने बल्ल समानुपातिक र प्रत्यक्षतर्फ ल्यायो भने मेजोरिटीको गभर्मेन्ट त्यसले बनाउन सक्छ।
मेजोरिटी सरकार बन्ने
तर चाहिँ लोकतान्त्रिक गठबन्धनले हेर्ने भने त्यहाँ के हुन सक्छ, उसले चाहिँ समानुपातिकमा 35 सिट ल्याएछ, साना दलले 3% भन्दा धेरै ल्याएर तिनीहरूको मत सङ्ख्या बढेन भने उसले चाहिँ 22 मत ल्याउनु पर्ने हुन्छ प्रत्यक्षतर्फ।
समान
85 सिट ल्याएर 22 मत भनेको 100 चाहिँ 7 सिट चाहिँ ल्याउनुपर्छ प्रत्यक्ष, त्यो भए बल्ल मेजोरिटी हुन्छ, होइन भने त्यो मेजोरिटी हुन सक्दैन।
मेजोरिटी।
त्यस कारणले साना दलहरूले कति मत ल्याउँछन् भन्ने प्रश्न छ। साना दलले ल्याएनन्, यी दुईटा दलको एकदमै स्ट्रङ स्टेबल गभर्मेन्ट बलियो प्रतिपक्ष हुन सक्छ। साना दलले धेरै 5वटा 7वटा चाहिँ साना दलले 3% कटायो भने यो चाहिँ फेरि कोलिसन गभर्मेन्ट बन्न सक्छ।
यो स्थिति प्रदेशमा पनि रहने भयो,
यो स्थिति ठ्याक्कै प्रदेशमा रहन्छ, किनभने 220 को हाराहारीमा हामी समानुपातिक निर्वाचन पद्धतिको सिट सङ्ख्या तोकेका छौँ। त्यसको चाहिँ आखिर आउने मत भनेकै 72वटा पार्टीहरू समानुपातिकमा निर्वाचनमा लडिरहेछन्। त्यो 72वटा पार्टीमा हेर्ने भने 3% त्यहाँ त के छन् 1.4% हो त्यहाँ के अरे उसमा थ्रेसहोल्ड चाहिँ, तर केन्द्रीय प्रतिनिधि सभा 3% छ। 3%मा 72वटा पार्टी लडिरहेछन् भनेपछि त्यो 72वटा पार्टीमा केन्द्रीय प्रतिनिधि सभामा 3% नल्याउने जसको सिट पनि काम नहुन सक्छ, एउटा प्रत्यक्ष दिँदैन भने राष्ट्रिय पार्टी पनि नहुन सक्छ, त्यसको चाहिँ मत खेर जाने। 3 लाख नल्याउन सक्छ, 2,95,000 एउटा ल्यायो, 1 करोड मत खसेको अवस्था रहेछ भने केन्द्रीय प्रतिनिधि सभामा। तर यतापट्टि ठुला दलहरूलाई 50,000ले पनि उसको सिट कायम हुन सक्छ, त्यसै कारणले उनीहरूको मत सिट सङ्ख्या बढ्न सक्छ, त्यसले चाहिँ कोलिसन गभर्मेन्टबाट मेजोरिटीको गभर्मेन्ट बन्न सक्छन्। तर साना दलहरू चाहिँ धेरै चाहिँ 3% भन्दा बढी ल्याइदिए भने कोलिसन गभर्मेन्टको सम्भावना, कोलिसन गभर्मेन्टमा पनि विश्वास मत लिन सकेन भने फेरि माइनोरिटी गभर्मेन्टलाई 30 दिनभित्र उसले विश्वास मत दिएन भने फेरि केन्द्रीय प्रतिनिधि सभा निर्वाचन जेठमा चाहिँ जान सक्ने सम्भावना हिजोको तथ्याङ्कले 70 सालको संविधान सभाको तथ्याङ्कले यो देखाउँछ।
विश्वास जुटाउनु पर्यो। तर मतदाता कतिको चलायमान छन्, कतिको गतिशील छन् अनि नयाँ थपिएका मतदाताबाट कस्तो खालको अभिमत व्यक्त भइराखेको छ भनेर हेऱ्यो भने त्यसको त्यो ट्रेन्ड चाहिँ के छ?
होइन, त्यो ट्रेन्ड हेर्ने भने त पहिलो संविधान सभामा 31 लाख प्राप्त गर्ने नेकपा माओवादीको 14 लाखमा झऱ्यो। तर ठुला पार्टी भनेका नेकपा एमाले र काङ्ग्रेसको चाहिँ चलायमान छ कि छैन भन्यो भने 21 लाख पहिलो संविधान सभामा एमाले ल्याएको थियो, त्यो चाहिँ 22 लाखमा गयो, जम्मा 56,000 बढाएको देखिन्छ। र नेपाली काङ्ग्रेसले 22 लाख ल्याएको 24 लाख पुराको 2 लाख बढेको देखिन्छ। भनेपछि साना दलहरू जहाँ चाहिँ विकल्प खोजिरहेका छन्, साझा जस्ता पार्टीहरू हिजो राप्रपालाई एउटा गाइला भने उनीहरूले 24 सिट प्राप्त गरेर तर प्रत्यक्षतर्फ उसले जितेन भने कहिलेकाहीँ कुनै कुनै पार्टीलाई चाहिँ चलायमान देखिन्छ, तर समानुपातिकमा यो सम्भावना देखिन्छ। साना दलहरू नयाँ शक्ति पनि आउन सक्ला, साझा पनि आउन सक्ला, प्रत्यक्षतर्फ उहाँहरूले ल्याउन सक्नु चाहिँ सक्नुहुन्न भन्ने एउटा प्रश्न छ। तर मधेस केन्द्रित दलहरू राजपा 6वटा दलहरू मिलेका छन्, त्यसको पनि राष्ट्रिय पार्टी हुन सक्ने सम्भावना देखिन्छ। जनअधिकार फोरम पनि राष्ट्रिय पार्टी बन्न सक्ने हुन सक्छ भने यी चाहिँ 5-7वटा चाहिँ राष्ट्रिय पार्टी पनि हुन सक्ने सम्भावना देखिन्छ 3 लाख कटाउनेले। तर चाहिँ यो 3 लाख कटाउन भएन भने त दुई ध्रुवीकरण पनि देश जान सक्छ, त्यसले स्टेबल स्ट्रङ गभर्मेन्ट हुन सक्छ। तर समावेशिता संहिता भन्दाखेरि यसको 22 वर्ष चाहिँ 3%को यो थ्रेसहोल्डले गर्दाखेरि समावेशितालाई अन्त्य पनि हुन सक्ने स्थिति हुन सक्छ, अथवा साना दल नआउने, सीमान्तकृत वर्गहरू नआउने, यो पनि सम्भावना त्यत्तिकै देखिन्छ।
अब यो जस्तो हामी मुलुकको समृद्धिका लागि, स्थायित्वका लागि भनेर सङ्घीयता ल्याइराखेका छौँ भन्दाखेरि त पहिल्यै चुनावबाट हामीले अस्थिरता प्रदेश प्रदेशमा देख्ने स्थिति देख्ने सम्भावनाहरू रह्यो।
हजुर, एकदमै यो निर्वाचन प्रणालीले गर्दाखेरि पहिलो चाहिँ केन्द्रीय प्रतिनिधि सभा भन्नुहोस् या लोवर हाउसका तलका चाहिँ प्रतिनिधि सभाका प्रादेशिक सभाकामा चाहिँ हेर्दाखेरि समानुपातिक त्यही प्रत्यक्ष मतभित्र चाहिँ हामी खोल्नु पर्थ्यो, तर हामी समानुपातिक छुट्टै समानुपातिक निर्वाचन पद्धतिले खोज्दाखेरि मेजोरिटीको गभर्मेन्ट बन्न सक्ने सम्भावना धेरै न्यून भएर गयो।
अहिले जतिसुकै वाम गठबन्धन भने पनि, लोकतान्त्रिक गठबन्धन भने पनि तलका प्रादेशिक संसदमा पनि त्यही देखिन्छ। किनभने त्यहाँ पनि आखिर मेजोरिटी भोट नल्याएको संसदीय दलको नेता हुँदैन भने उसले चाहिँ मुख्यमन्त्री या माथि प्राइम मिनिस्टर बन्न सक्दैन। यसले गर्दाखेरि स्टेबल स्ट्रङ गभर्मेन्ट बनाउनलाई 3% थ्रेसहोल्ड ल्याएको ठिक छ, त्यसले चाहिँ बन्न सक्ने सम्भावना एकातर्फ देखिन्छ। तर अर्कोतर्फ समावेशिता भनिरहेछौँ, समावेशितामा सीमान्तकृत वर्गहरू, सीमान्तकृतका अथवा जाति जनजातिका भाषावेशका प्रतित्व पनि नहुन सक्छ।
समानता,
भोलि चाहिँ हामी थ्रेसहोल्ड पार गर्न नसकेर साना दलहरू त्यत्तिकै चाहिँ सखाप भएर जान सक्ने दुई दलीय व्यवस्था पनि हुनसक्छ। दुई दलीय व्यवस्था हुँदाखेरि एउटा स्टेबल स्ट्रङ गभर्मेन्ट पनि बन्ने, स्थिरता पनि आउने, तर चाहिँ सङ्घीयताको एउटा मेजर जग भनेको समावेशिता, समावेशिता फेरि अन्त्य हुन सक्ने पनि हुन सक्ने सम्भावना छ।
स्थिरता भयो।
यत्तिकै चाहिँ
अब यो जस्तो यहाँसँग अलिकति बढी केन्द्रित हुन चाहिरहेको विषयमा सङ्घीयता कार्यान्वयनका सन्दर्भमा पुरै मुलुक एकातिर यो सङ्घीयता नेपालमा कामै छैन, सङ्घीयता नेपालले थेग्नै सक्दैन, सङ्घीयताबाट पछाडि हट्नुपर्छ, यो गल्ती भयो अन्तरिम संविधानमा लेखेर भनिरहँदाखेरि तपाईँ एकहोरो सङ्घीयता चाहिन्छ, नेपाल जस्तो देशलाई चाहिन्छ भनिराख्नु भएको थियो।
हजुर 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 होइन, हजुर हजुर होइन, मलाई चाहिँ होइन, मलाई धेरै धेरै चाहिँ मलाई यो तपाईँको प्रश्न गर्दाखेरि पनि यो जनताको प्रश्न हो वास्तवमा, मलाई धेरै हाँसो लाग्छ वास्तवमा यस्तो कुरा सुन्दाखेरि।
अब आफै अब औँल्याइराख्नु भएको छ, चुनौतीहरू धेरै छन्, कतिको सजिलो छ त्यो पार गर्नको लागि? अहिले हामीसँग भइरहेको
सङ्घीयता चाहिँ धेरै खर्चालु हुनसक्छ, धेरै चुनौती छ भन्ने चाहिँ थेग्नै सक्दैन, देशै टुक्रिन्छ भन्ने पनि जो भन्नुहुन्छ उहाँहरूले कम्तीमा पनि विश्वका 26 मुलुकको सङ्घीयताबाट जति पनि मान्छेले चाहिँ शासन पद्धति अपनाएका छन्, राष्ट्रले अपनाएका छन्, त्यो चाहिँ एकदमै माइन्युटले चाहिँ अध्ययन गरिदिनु हो भने त्यो कुरा आउँदैन थियो कि भन्ने मलाई लाग्छ।
थेग्नै सक्दैन।
किन भन्दाखेरि सङ्घीयता भनेको जुनसुकै राष्ट्रको एउटा चाहिँ बेस्ट शासन प्रणाली हो। यो बेस्ट शासन प्रणाली हो। यो प्रणाली किन बेस्ट भनिरहेको छु भन्दाखेरि हिजो हामी चाहिँ तपाईँ 219वटा विश्वमा चाहिँ मुलुकहरू छन् जहाँ चाहिँ 151वटा मुलुक एकात्मक शासन पद्धति छ। त्यसको चाहिँ 60% भूगोल र जनसङ्ख्या चाहिँ वास्तवमा हेर्ने भने एकात्मक शासन पद्धति छ। सङ्घीयता भने 40% जनसङ्ख्या, 40% भूगोल छ। तर त्यत्तिकैमा हाम्रो यति सानो मुलुक, यति सानो जनसङ्ख्यामा सङ्घीयता किन चाहियो, यो त देशै टुक्राउन आयो भन्ने पनि मान्छेको भनाइ छ, कर्णाली पनि छ भन्ने छ।
बिहान काठमाडौँबाट हिँड्यो भने बेलुका कर्णाली पुगिन्छ।
हामी चाहिँ एउटा चाहिँ यस्तो देश मैले भन्छु जहाँ चाहिँ किट्स एन्ड नेभिस भनी छ, 46,000 जनसङ्ख्या छ, त्यो तहस नस भएको थियो। तर अहिले चाहिँ त्यसको जिडिपी रेट हेर्नुहुन्छ भने जो कोहीले हेर्नुहुन्छ 14% जिडिपी रेट छ। पलाउ भनी छ, 19,000 जनसङ्ख्या छ, त्यो सङ्घीयतामा गएको छ, त्यसले 12% जिडिपी रेट राखेको छ। भने किन भयो भने तपाईँ चाहिँ ठुला मुलुकहरू जस्तो अमेरिका सबभन्दा चाहिँ पावरफुल छ नि, सङ्घीयता अपनाएको छ। तपाईँ ब्राजिल हेर्नुहोस्, ब्राजिल चाहिँ यति राम्रो मोडल, 4वटा सरकार छन् त्यहाँ, जनताको घर दैलोसम्म सरकार बनिरहेको छन्। यो त्यसपछि तपाईँले अझै ठुला राष्ट्र हेर्नुहुन्छ भने अस्ट्रेलिया तपाईँ सङ्घीयतै हो, क्यानाडा सङ्घीयतै हो, भारत सङ्घीयतै हो, तर रसिया पनि सङ्घीयतै हो। जति ठुला मुलुक र एकदम रिचेस्ट देशहरू छन्, तपाईँ अर्जेन्टिना भन्नुहोस्, साउदी अरब राजा पनि छ त्यहाँ, सङ्घीयता पनि छ होइन, राजा पनि। केन्या चाहिँ जाति नै जाति भएका 200वटा 70वटा जाति भएको कारण त्यसले म्यानेजमेन्ट गरिरहेको छ। 36वटा चाहिँ राज्य बनाएर सरकार बनाएको छ। राज्य बनाउने सरकार बनाउने हो, सरकार बनाउने भनेको देश टुक्रिनु होइन। देश भनेको त त्यो अक्षुण्ण रहन्छ, देश अक्षुण्ण रहन्छ, सरकारहरू विघटन हुन सक्छन्, फेरि निर्वाचन हुन सक्छ। अर्थात् जनताको घर दैलोसम्म पुर्याउने चाहिँ सरकार पुर्याउने भनेको बेस्ट मोडल भनेको सङ्घीयता हो। त्यस कारण मैले एकोहोरो तपाईँले भन्नुभएको छ, एकोहोरो लागिरहेको मैले भन्दा सङ्घीयता आउँदा बित्तिकै मैले धेरै अध्ययन अनुसन्धान गरेँ, 26 राष्ट्रको बारेमा अध्ययन अनुसन्धान गरेर किताबहरू लेखेँ, फेडरलिजम इन the world भन्ने किताब लेखेँ, एक झन्डै झन्डै आधा दर्जनभन्दा बढी चाहिँ मैले सङ्घीयतामा लेखेँ। अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि मलाई के लाग्यो भन्दाखेरि सङ्घीयता भनेको ह्युमन रिसोर्सको दोहन गर्ने र नेचुरल रिसोर्सको म्याक्सिमम दोहन गर्ने बेस्ट मोडल भनेकै सङ्घीयता रहेछ भन्ने चाहिँ मैले अनुसन्धानबाट देखेँ। त्यसपछि मैले यो सङ्घीयताको लागि मैले अध्ययन अनुसन्धान गर्दै अगाडि बढेको। त्यस कारणले नेपालमा सङ्घीयता हुनै हुँदैन भन्ने जुन मान्छेको भनाइ छ, हाम्रो जनसङ्ख्या 3 करोड छ, 3 करोड भइसकेको छ। हाम्रो चाहिँ हिमाल पहाड तराई यत्रो चाहिँ इकोलोजी हेर्नु भने 6वटा ऋतुहरू छन्, सारा सम्भावनै सम्भावना छ। तपाईँ 33,000 ग्लेसियर लेकहरू छन् हामीसँग। टुरिज्म हब यति छ कि तपाईँको एउटा चाहिँ लुम्बिनीको माटो बेच्नुहुन्छ भने एक सिसीको चाहिँ $10 बेच्छ, हामी अरबौँ पैसा कमाउन सक्छौँ। तपाईँ चाहिँ हिमालको चाहिँ माउन्टेन फ्रेस वाटर बेच्नुहोस् न, त्यो बेच्नुहुन्छ भने हामी अरबौँ पैसा डलरहरू हामी भित्राउन सक्छौँ। हाम्रो चाहिँ रिटायरी होम चाहिँ हिमाल पहाडमा बनाइदिनुहोस्, हजारौँ बनाइदिनुहोस्, अरू केही गर्नु पर्दैन। विश्वका रिटायरिस्ट मान्छेहरू सबै यहाँ आएर बस्न सक्छन्। यो टुरिज्म हबै हब भएको के एग्रो इन्डस्ट्री हेर्नु खोज्नुहोस् तपाईँ, त्यो गर्ने भने सङ्घीयताका प्रचुर सम्भावना प्रत्येक 7वटै सरकारका टेरिटोरियल एरियाभित्र पर्छन् यी सबै।
तर अब त्यही त
तपाईँ हेर्नुहुन्छ भने हामी अहिले एउटा केन्द्रीय सरकारका 35वटा अधिकार दिएका छौँ।
त्यही त हामी त यति कुरा गर्छौँ कि अब अहिले सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि सरकारले पूर्वाधार बनाएको छैन, संसद भवन छैन, पहिलो बैठक कहाँ बस्ने हो, मुख्यमन्त्री कहाँ बस्ने हुन्, राज्यपाल को हुने हो, यी ढङ्गका केही पनि पूर्वाधार नभएको ठाउँमा यो त्यतिकै तातो भुतभुतेमा हात हाले सिद्धिने भए भनेर हामी अलिकति नभएका कुराहरूलाई बढी उजागर गरिराखेका छौँ।
हजुर हजुर
यहाँले सम्भावना औँल्याइराख्नु भएको छ है।
हो,
अब यो सम्भावनासम्म पुग्नको लागि हामीसँग पूर्वाधार चाहिँ के त?
होइन, पहिलो त यस्तो हो, यो संविधानको दुईटा प्रिन्सिपल हामी संविधान बनायौँ। एउटा संहिता हो, तीन तहको सरकार, तीन तहको संसद, तीनटा तहका चाहिँ न्यायालयको कन्सेप्टमा हामी ल्यायौँ। अर्को समावेशिता, तलको मान्छे माथिसम्म पुर्याउने। हामी 37,314 स्थानीय तहमा त हामी प्रतिनिधित्व पठायौँ नि, ती त निर्णय प्रक्रिया पुगे नि, जनताको भनरेबल ग्रुपहरू त त्यहाँ पुग्यो नि। तपाईँ चाहिँ अब प्रादेशिक संसदमा हेर्नुहुन्छ भने 550 जना हामी प्रतिनिधि पठाउँदैछौँ नि, जहाँ चाहिँ महिला त्यहाँ 30% पुर्याउनै पर्ने। त्यसपछि गएर आदिवासी जनजाति, त्यसपछि गएर तपाईँको दलितहरू, खस आर्य, त्यसपछि मधेसी, मुस्लिम, पिछडा क्षेत्र, पिछडिएको वर्ग र अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, यिनीहरू त जाने भयो नि त माथि। एउटा चाहिँ तलको मान्छे माथि वात्तै उठ्ने भयो, त्यो ह्युमन रिसोर्सलाई हामीले चाहिँ म्याक्सिमम् युटिलाइज गर्ने भयौँ। अर्कोतर्फ के छ भने ह्युमन रिसोर्सेस साथसाथै नेचुरल रिसोर्सेस प्रत्येक सरकारका टेरिटोरियल एरियाभित्र आफ्नो चाहिँ नीति बनाउन सक्छ, आफ्नो प्रोग्राम बनाउन सक्छ, आफ्नो बजेट बनाउन सक्छ। सबै तीन तहका सरकार स्वतन्त्र सरकार छन्, स्वतन्त्र सरकार छन्। अर्कोतर्फ कङ्क्रेन्ट पावरहरू हामी दिइरहेका छौँ, साझा अधिकार तिनटै सरकार मिलेर गर। एउटा सब्सिडियरीको सिद्धान्त बमोजिम हामी तल्ला सरकारलाई हामी अधिकारहरू दिएपछि त्यो अधिकार बमोजिम, जब तल्ला सरकार भने स्थानीय तहका सरकार 22वटा अधिकार छन्, त्यो 22वटा अधिकार बमोजिम उनीहरूले ऐन बनाउन सक्छन्, नियम बनाउन सक्छन्, आफ्नो चाहिँ सरकार आफै चलाउन सक्छन्, समृद्धिलाई आफै चलाउन सक्छन्।
समृद्धिको लागि आफै चलाउने भए।
यदि चलाउन सकेनन् भने के हुनसक्छ? कङ्क्रेन्ट पावर छ, तिनवटा सरकार मिलेर हामी चाहिँ अर्को चाहिँ 15वटा अधिकारहरू, 19वटा अधिकारहरू हामी मिलेर गर्न सक्छौँ। र प्रत्येक सरकार, केन्द्रीय सरकार 35वटा अधिकार छन्, त्यसले आफ्नो ऐन बनाउँछ, कानुन बनाउँछ, नीति बनाउँछ, प्रोजेक्ट बनाउँछ, बजेट बनाउँछ र आफ्नो सरकार आफै चलाउन सक्छ, वैदेशिक ऋण प्राप्त गर्न सक्छ। अनि यहाँको राष्ट्रहरू उठायो भने धेरै राष्ट्र भयो भने तलको चाहिँ कमजोर चाहिँ सरकार कुन छ प्रादेशिक, त्यसलाई चाहिँ उसले सहयोग गर्न सक्छ। हामी कोअपरेटिभ प्रणालीबाट हेरिरहेछौँ, कोअपरेटिभबाट छ, हामी सह अस्तित्वलाई हेरिरहेछौँ, हामी चाहिँ एकअर्काको समन्वय गर्ने भनेर त्यस्ता सिद्धान्तको बमोजिम हामी रेजिडुअल पावर चाहिँ अवशिष्ट पावर केन्द्रलाई दिएका छौँ। हामी तलका अधिकारलाई इनुमेटेड पावर भनेको तिम्रो अधिकार यही हुन्, तिमीले गर्न सक्ने गर भनेर दिएका छौँ, गर्न सक्ने प्रतिस्पर्धात्मक हामी संहिता रोजिरहेछौँ। सेन्ट्रलाइज फेडरलिजम छ, हामी केन्द्रीकृत राज्य पद्धति भयो भनेर हामी अन्त्य गर्न खोजिरहेको थियौँ। हामी जाति, जनजाति, भाषा, वेशभूषा सब चाहिँ विभेद हो भनेर हामी त्यसलाई अन्त्य गर्न खोजेको। आखिर चाहिँ भनरेबल ग्रुपहरू जाति, वेशभूषा, भाषा त सबै जाने हो नि, एउटा निर्णय प्रक्रियामा जान सक्ने। यसले चाहिँ एउटा मान्छेको चाहिँ पर्सनालिटी डेभलप पनि हुने भयो। अर्को ह्युमन रिसोर्सेसहरू प्रत्येक तहका सरकारले आफ्नो अधिकार अन्तर्गत नेचुरल रिसोर्सको म्याक्सिमम् दोहन गरेर राष्ट्रलाई चाहिँ एउटा समृद्धितर्फ लैजान सक्ने सम्भावना त्यहाँ देखिने भयो।
तत्कालको चुनौती चाहिँ के देख्नुहुन्छ?
हो, तत्कालको चुनौती हुन्छन्।
चुनाव भइसकेपछिका
जस्तो अहिले हेर्नुहुन्छ भने केन्द्रीय प्रतिनिधि सभाको आफ्नै भवन छैन, तै वीरेन्द्र सभा, वीरेन्द्र सभागृहमा हामी चाहिँ भाडामा घरमा बसेर गर्नुपर्ने भएको छ।
छैन, भाडाको घरमा बसिराखेका छौँ,
त्यस्तै प्रादेशिक संसद हेर्नुहुन्छ भने प्रादेशिक संसद बस्ने ठाउँ छैन, तपाईँ सरकार बस्ने ठाउँ छैन, कहीँ छैन नि, कहीँ छैन नि।
सदरमुकाम छैन,
अब 20 दिनभित्र प्रादेशिक संसदको आह्वान गर्नुपर्छ, त्यसमा चाहिँ तपाईँ प्रदेशका प्रमुख पनि नियुक्ति गरिएको छैन, त्यो चुनौती हुन्। इन्फ्रास्ट्रक्चर छैन होइन। तर यति हुँदाहुँदै पनि तर यो 5 वर्षमा त हामी चाहिँ एकैचोटि चाहिँ संहिता कार्यान्वयन गर्छौँ भन्ने पनि होइन। यो 5 वर्षमा इन्फ्रास्ट्रक्चर बनाउने, आफ्नो अधिकार अन्तर्गत ऐन कानुन बनाउने, नियम बनाउने, एउटा चाहिँ वेल म्यानेज हुने गरी कानुनहरू प्रशस्त आउँछन्, त्यसपछि इन्फ्रास्ट्रक्चर बन्छ। त्यसपछि 5 वर्ष पछाडि हामी एकदमै व्यवस्थित गरेर संहिताका 3टा तहका सरकार, 3टा तहका संसद, न्याय पद्धतिका उसलाई बनाएर हामी संविधानवादमा, रुल अफ लमा अगाडि बढाउन सक्छौँ। यो सम्भावना धेरै छन्। त्यहाँ चुनौती पनि हुन्छन्, चुनौती भएको ठाउँमा सम्भावना त्यत्तिकै हुन्छ। त्यस कारणले चुनौती छ भनेर हामी चाहिँ कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छ नि, त्यो पनि सम्भावना बोकेर हामी हिँड्नुपर्ने हुन्छ। र धेरै खर्च लाग्छ भन्ने जुन भनाइ छ, खर्च त हेर्नुहोस् अहिले यत्रो नेचुरल रिसोर्सहरू हामीले प्रयोग गर्ने गर्न सकेका छैन। हामीले चाहिँ एउटा यार्सा गुम्बाको 30,000 किसिमको औषध बनाउन सक्छौँ भन्ने सम्भावना छन् होइन। यहाँ धेरै सम्भावना नै सम्भावना भनौँ न। हामी चाहिँ पानी बेच्दा पनि छ, हाइड्रो पावरको चाहिँ कति हो कति तपाईँ 83,000 होइन, झन्डै झन् 3 लाख यो के अरे मेगा चाहिँ 3 लाख मेगा चाहिँ हामी चाहिँ मेगा चाहिँ मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ।
मेगावाट बिजुली
त्यो रहेछ सम्भावना। हामी 83,000 भनिरहेको छौँ अहिलेसम्म। भने यो सम्भावना त कति छ कति, हामी अहिले हेर्ने भने 46% जङ्गल छ, त्यो जङ्गलको अरबौँ पैसा इन्डियाले लैरहेछ। हिन्दू कुश भनेर यो चाहिँ रेड प्लस भन्ने आइरहेछ, रेड प्लसले त्यो नेपालको बनाउन सकियो भने यो हामी 46% जङ्गल चाहिँ हाम्रो चाहिँ डिग्रेडेसन डिफरेस्टेसनलाई अन्त्य गरिरहेछौँ भने त्यसको चाहिँ लाभ चाहिँ इन्डियाले लिइरहेछ, त्यो पनि हाम्रो हो भनेर हामी गऱ्यौँ भने अरू पैसा त्यहाँबाट आउन सक्छ। त्यस कारणले हाम्रा यी ऋतुहरू अनुसार चाहिँ हामी मान्छेलाई चाहिँ मोबिलाइज गर्ने, नेचुरल रिसोर्सलाई चाहिँ प्रयोग गर्ने भने सङ्घीयताको धेरै सम्भावना छन्। धेरै सरकारले आफ्नो सरकार टिक्नलाई पनि उसले चाहिँ प्रयोग गर्न सक्छ।
अब त्यसका लागि राजनीतिक रूपमा हामी कतिको दक्ष छौँ, कतिको सक्षम छौँ,
यस्तो छ। अब यस्तो छ, राजनीति त हेर्नुहोस्, अमेरिका पनि 1776बाट चाहिँ स्वतन्त्र प्राप्त गरेको नि।
इच्छा शक्ति पनि चाहियो होला।
त्यतिखेर त हाम्रो सरकार थियो नि पहिले नि, हामी स्वतन्त्र थियौँ। उहिले चाहिँ 900 BC हाम्रो समाज चलिरहेको थियो, हामी लिच्छवी कालमा गोल्डन युग भनिरहेको थियौँ। त्यति गर्दा हामी बल्ल चाहिँ अहिले 1200 मेगावाट उत्पादन गरिरहेछौँ भने हामी अधिकारको लागि हामी लडिरहेछौँ अहिलेसम्म। तर अमेरिका 1776मा छिन्न भिन्न भएको मुलुक थियो नि, 13वटा मुलुकबाट 50वटा मुलुक भएर राज्य बनाएर अहिले चाहिँ हेर्ने भने 300 वर्षसम्म उनीहरूले शासन चलाइरहेछ, सङ्घीयताबाटै चलाइरहेका हुन्। त्यस कारणले सम्भावना चाहिँ हाम्रा धेरै सम्भावना छन्। यो सम्भावनालाई चाहिँ हामीले चाहिँ अनदेखा गर्न मिल्दैन। यो चाहिँ राजनीतिक स्थिति व्यवस्थापनको क्षमता हुन्छ।
व्यवस्थापन क्षमताको कुरामा जाउँ कि
अब राजनीतिक रूपमा यो क्षमता छ कि छैन भन्दाखेरि त यो लर्निङ प्रोसेस हो, लर्निङ बाई डुइङ भन्ने प्रश्न छ नि। त्यो लर्निङ गर्दा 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 त्यो परिमार्जित भएपछि हामी लोकतन्त्र पनि एकदमै सुदृढ लोकतन्त्र, हामी दुई दलीय व्यवस्था चाहिँ बेलायत र अमेरिकाले त्यसै बनाएको छैन नि। चुनाव हुँदा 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 आवधिक निर्वाचन हुँदा हुँदा अनि बालिग मताधिकार प्रयोग गर्दा गर्दा दुई दलीय व्यवस्था आइरहेको अवस्था देखिन्छ। त्यो पनि फेडरल सिस्टम म्याक्सिमम चाहिँ तलका तल्ला सरकारलाई अधिकार दिएर बनाइरहेको थिएन। अहिले सेन्ट्रलाइज फेडरल सिस्टम छ, त्यसले चाहिँ जे भनौँ त्यो चाहिँ राष्ट्रिय केन्द्रीय सरकारले गर्न सक्छ। त्योबाट चाहिँ मुलुक चाहिँ समृद्धितर्फ लागिरहेछन्। तपाईँ ब्राजिलको त्यस्तै कुराहरू उदाहरण लिन सकिन्छ। तपाईँ बेलायत चाहिँ पनि अब संहिता त होइन, तर चाहिँ बेलायतलाई पनि संहिता भएको होइन भन्न मिल्दैन, किनभने आफ्नै मुद्रा छ स्कटल्यान्ड नर्दर्न आयरल्यान्डमा होइन, त्यो चाहिँ त्यो अब संहितामा जानुपर्ने स्थिति देखियो छ। तपाईँ श्रीलङ्का पनि एक आत्मशासन पद्धति छ, सारा प्रोभिन्सको तरिकाले ऊ चलिरहेको छ। तपाईँ चाइना चाहिँ हेर्नुहुन्छ भने त्यहाँ कम्युनिस्ट कन्ट्री छ, तर उसले संघीयता जस्तो मोडलले हिँडाइरहेछ।
सङ्घीयता
प्रोभिन्सहरू छन्, सबै सरकारलाई अधिकार दिएको छ, कम्युनिस्ट कन्ट्रीले पनि त्यसरी गरिरहेछ। भनेपछि नेपालमा चाहिँ एकदमै संघीयता चुनौती छ। यो चाहिँ केही जनता नेताले जान्दैनन् या ह्युमन रिसोर्स छैन, यो खर्च गर्न धान्नै सक्दैन भन्ने प्रश्न होइन। किनभने हिजो पनि हामी 5वटा विकास क्षेत्र भनेका थियौँ, 14वटा अञ्चल भनेका थियौँ, 75 जिल्ला भनेका थियौँ होइन। अब 14वटा अञ्चल 75 जिल्ला, त्यसपछि 3900 चाहिँ गाविसहरू थिए नि, नगरपालिका त्यत्तिकै थिए, तिनीहरूलाई पनि हामीले चाहिँ पालेकै थियौँ होइन। अहिले चाहिँ हामी झन्डै झन्डै 38,000 जनसङ्ख्याको प्रतिनिधित्व हामी दिँदैछौँ। तिनीहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ काम गर्न सक्छन् होइन। हामी अहिले हेर्नुहुन्छ भने हुनसक्छ, जस्तो समन्वय परिषद भन्ने छ, समन्वय सभा भन्ने छ जिल्लामा, यो चाहिँ अलिकति त्यति चाहिँ काम लाग्ने स्थिति रहन्छ। अहिले यो समन्वय गर्दाखेरि ऐन कानुन नभनाले यो हामी समन्वय प्रमुखहरू भन्छौँ होइन, समन्वय परिषद बनाएका छौँ, समन्वय सभा भन्छौँ जिल्लाका। यो जिल्ला चाहिँ संविधान अनुसार चाहिँ त्यति कामयाबी देखिएन, तर चाहिँ तीन तहको सरकार भने केन्द्रीय सरकार, प्रादेशिक सरकार र तलको स्थानीय सरकार 753वटा सरकार छन्, घर दैलोमा सरकार पुगेका छन्। यसले गर्दाखेरि चुनौती हुँदाहुँदै पनि यो चाहिँ राजनीतिक मेच्युरिटी चाहिँ बढ्दै जान्छ, यो सम्भावना प्रशस्त छ।
सम्भावना धेरै छन्। तर अब हामीले सुरुमा बहस गऱ्यौँ नि, यो अब आउने चुनावी नतिजा कस्तो होला, एक खालको आकलन पृष्ठभूमि यो छ, थ्रेसहोल्डको व्यवस्थाले गर्दाखेरि साना राजनीतिक पार्टीहरूको उपस्थिति रहेन भनेदेखि त हामीले फेरि पनि समावेशी चरित्रको राज्यको परिकल्पना गर्नु गलत भयो नि त।
हजुर हजुर एकदमै हो। अब यसमा चाहिँ डरलाग्दो स्थिति, अब 3% हामी थ्रेसहोल्ड राख्यौँ, तर प्रादेशिक तहमा त फेरि 1.4 थ्रेसहोल्ड, त्यहाँ त धेरै दलहरू हुन सक्छन्, त्यहाँबाट समावेशिता चाहिँ अन्त्य हुँदैन।
त्यो भोलिका दिनमा समस्या आउन सक्ला नि। 1.4 छ,
तर चाहिँ केन्द्रीय सरकार हेर्नु भने केन्द्रीय प्रतिनिधि सभामा 110 को हाराहारीमा हामी समानुपातिक निर्वाचन पद्धति भनिरहेछौँ। त्यहाँ चाहिँ साना दलले 3% बढाउँदा बढी ल्यायो भने फेरि मेजोरिटी गभर्मेन्ट नबन्ने, तर मेजोरिटी गभर्मेन्ट नबन्दाखेरि स्टेबल स्ट्रङ गभर्मेन्ट नबन्ने यो स्थिति एकातर्फ। तर 3%ले गर्दाखेरि कहिलेकाहीँ यी साना दलहरू सुहाने हुन सक्ने भए समावेशिता पनि हामी अन्त्य गर्न सक्ने स्थिति हुनसक्छ। त्यस कारणले यसलाई समानुपातिक निर्वाचन पद्धतिलाई कम्तीमा पनि प्रत्यक्षतर्फ 165तर्फ नै महिलाको कन्स्टिट्युन्सी निर्माण गरेर हामी महिलाको निर्वाचन क्षेत्र, महिला महिला नै लडाउने, दलित दलित लडाउने, आदिवासी आदिवासी लडाउने, खसारे खसारे, मुस्लिम मुस्लिम, मधेसी मधेसी, अपाङ्ग भएको व्यक्ति अपाङ्गता भएको व्यक्तिको बिच अनि पिछडिएको क्षेत्र भने यसरी कन्स्टिट्युन्सी निर्माण गऱ्यौँ भने प्रत्यक्षतर्फ पनि हामी निर्वाचित भएरै हामी लोवर हाउसमा जान सक्छौँ भने त्यो समावेशी नै हुने भयो, समावेशी नै हुने भयो, यता स्टेबल गभर्मेन्ट पनि बन्ने भयो।
समानुपातिक भयो, समावेशी हुने भयो।
त्यस कारणले यो समानुपातिक निर्वाचन पद्धतिको छुट्टै सिङ्गल कन्स्टिट्युन्सीमा यो दल चाहिँ लड्नुभन्दा उम्मेदवारलाई पनि उठाएर तर उम्मेदवार बिचमा चाहिँ कन्स्टिट्युन्सी यी चाहिँ समावेशिताका भनरेबल ग्रुपहरूलाई कन्स्टिट्युन्सी बनाउने निर्वाचन क्षेत्र बनाइदिने भने समावेशिता नै हुने भयो, दुई दलमा जाने भयो एउटा स्ट्रङ गभर्मेन्ट, अपोजिसन चाहिँ स्ट्रङ भयो भने हामी चाहिँ समृद्धितर्फ लाग्छौँ, राजनीति स्थिरता हुन्छ, लोकतन्त्र सङ्घीयताले स्थिरतातर्फ उन्मुख हुन सक्छ भन्ने मलाई लाग्छ।
स्थिरता हुने भयो, राजनीति
त्यस कारण निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने जरुरी छ। यो समानुपातिक निर्वाचन पद्धतिलाई त्यसको समावेशिता हामी प्रत्यक्षतर्फ खोज्नुपर्छ। उम्मेदवार उठाउँदा नै त्यहाँ चाहिँ हामी कन्स्टिट्युन्सी निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
समावेशी हुनु पर्यो। अब यहाँनिर जस्तो अहिले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा अब 7वटा प्रदेशका सन्दर्भमा हामीसँग अहिले गरिसक्नुपर्ने तयारीहरू के थिए र हामीले गरिराखेका तयारी चाहिँ कस्तो देखिराख्नु भएको छ?
होइन, सातवटा प्रदेश, होइन, सातवटा प्रदेश ठिक हो।
हामी त किनभने आत्तिराखेका छौँ नि त, राज्य आत्तिराखेका छ, पार्टीहरू आत्तिराखेका छन्, उनीहरूको।
अब यस्तो छ, सातवटा प्रदेशको हकमा त अहिले नै कम्तीमा पनि सातवटा प्रदेशको प्रमुखहरू नियुक्ति गरिहाल्नु पर्थ्यो। यो के सरकारको प्रतिनिधि रूपमा राष्ट्रपतिले नियुक्ति गरिसक्नु पर्थ्यो। के को लागि भन्दाखेरि अब 20 दिनभित्र त प्रादेशिक संसद बोलाउनै पर्छ, आह्वान कसले गर्ने त्यो चुनौती छ। त्यस कारणले यो अवस्थामा 20 दिनभित्र आह्वान गर्नुपर्छ। 20 दिन पछाडि अर्को केही समय पछाडि त प्रादेशिक सरकार बनाउनु पर्ने हुन्छ, प्रादेशिक सरकारको मुख्यमन्त्रीलाई चाहिँ शपथ ग्रहण गर्नुपर्ने हुन्छ अनि अधिवेशन आह्वान गर्नुपर्छ। यो चाहिँ अहिले हामी तयारी नै छैनौँ, यो तयारी अवस्था छैनौँ। त्यस कारणले आजभोलि नै प्रादेशिक प्रमुखलाई चाहिँ सातवटा प्रमुख अहिलेको सरकार प्रतिनिधि रूपमा केन्द्रीय के अरे राष्ट्रपतिले नियुक्ति गर्ने, तर त्यो कम्तीमा पनि प्रदेशको प्रमुखको शपथ ग्रहण गर्ने र प्रदेशको चाहिँ संसदको अधिवेशन आह्वान गर्नसम्म भनेर एउटा डक्ट्रिन अफ नेसेसिटीकोमा आधारमा मात्रै नियुक्ति गरियो भने त्यो 5 वर्षसम्म त्यो रहँदैन। पछि आउने सरकार, केन्द्रीय सरकार र पछि आउने राष्ट्रपतिले 5 वर्षलाई चाहिँ नियुक्ति गर्ने गरी प्रमुख नियुक्ति गरियो भने पछिको सरकार निर्वाचित सरकारले चिन्छ, यो संविधानले चिन्छ। मेरो दृष्टिकोणमा अहिले चाहिँ थायी रूपमा 5 वर्षको लागि भनेर प्रमुख नियुक्ति गर्ने भने यो संविधान वादले चिन्दैन, वास्तवमा संविधानको विपरीत हुन्छ, मकसदभन्दा विपरीत हुन्छ। यो एउटा चाहिँ हामी तयारी गरेको अवस्था देखिँदैन। अर्को इन्फ्रास्ट्रक्चर 7वटा ठाउँमा 7वटा संसदको भवन बनाउनु पर्थ्यो, त्यो अवस्था देखिँदैन। मन्त्री परिषद बस्ने ठाउँ पनि अहिले बनाएको अवस्था देखिँदैन, यो पनि चुनौती छन्। अर्कोतर्फ ऐन कानुनहरू तपाईँले हेर्नुहुन्छ भने अहिले प्रादेशिक संसदको निर्वाचनको ऐनहरू हामी ल्याएका छौँ, तर प्रादेशिक संसदका जति पनि 21वटा अधिकार छन् नि प्रादेशिक सरकारका अधिकार, त्यो अधिकार अनुसार एउटा चाहिँ कम्प्रिहेन्सिभ एक्ट, जस्तो प्रदेश सरकारकोले के काम गर्ने, प्रदेशको चाहिँ प्रमुखले के काम गर्ने, अनि प्रदेशको चाहिँ सभामुखले के काम गर्ने, कानुन कसरी बनाउने, नियमहरू कसरी बनाउने, नीति प्रोग्राम बजेटहरू कसरी बनाउने भन्ने एउटा कम्प्रिहेन्सिभ एक्ट चाहिँ अर्थात् कानुन ल्याउनु पर्थ्यो, त्यो ल्याएको अवस्था देखिँदैन। यी चुनौती छन्। यो चुनौतीलाई चाहिँ पछि चाहिँ यो आएको संसदले यदि चाहिँ यो इन्फ्रास्ट्रक्चर नभए पनि के हुन सक्छ भन्दा भोलि होटलहरूमा अधिवेशन होला, होटलहरूमा होला, अर्थात् खुला चौरमा त गर्नुहोस् भन्ने हामीले होइन, होटलमा भाडा लिएर पनि हामी गर्न सक्छौँ, केन्द्रीय प्रतिनिधि सभामा त भाडा लिएर गरेका छौँ भने त्यत्तिको आधारले चाहिँ हामी चाहिँ संहिताको कानुनमा रोकिनुपर्छ भन्ने मलाई लाग्दैन।
अब जस्तो यो अहिले आइराखेको चाहिँ विशेष गरी मुख्य अदालतका न्यायाधीशहरूलाई राज्यपालको जिम्मे भूमिका निर्वाह गराउने, उहाँहरूबाटै शपथ गराउने भन्ने खालको पनि आइराखेको छ, त्यो कतिको संविधानले चिन्छ?
अब यसलाई चाहिँ संविधानले चिन्दैन। हेर्नुहोस्, यो चाहिँ केन्द्रीय सरकारको प्रतिनिधि मुख्य न्यायाधीश हुन सक्दैन। केन्द्रीय सरकारको प्रतिनिधि भनेको त केन्द्रीय सरकारले एक्जिक्युटिभ राइट प्रयोग गर्ने हो, मुख्य न्यायाधीशले चाहिँ एक्जिक्युटिभ राइट प्रयोग गर्न सक्दैन, ऊ न्यायिक प्रणाली हो। त्यस कारणले ऊ संविधान र ऐन कानुनप्रति जवाफदेही हुने प्रणाली हो। हिजो चाहिँ खिलवाड रेग्मी जहाँ चाहिँ न्यायप्रति एकाउन्टेबल हुने, संविधान ऐन कानुनप्रति एकाउन्टेबल हुने ठाउँमा उहाँले एकैचोटि एक्जिक्युटिभ पावर प्रयोग गर्न जानु, जहाँ चाहिँ प्रधान न्यायाधीशको पदलाई कायम गर्दै, त्यस कारणले यो चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ पद कायम गर्दै जुन चाहिँ कार्यकारी अधिकार प्रयोग गर्न जानु, यो संविधान बादले चिन्दैन भनेर म समेतले रिट हाल्यौँ र पदच्युत गरी पाऊँ भनेर पनि हामी गयौँ र अन्तिममा चाहिँ आखिर निर्वाचन भयो, त्यसलाई वैधानिकता दिइयो। तर के छ भने प्रधान न्यायाधीशको पदबाट तिमीले चाहिँ नचिनाउनु भनेर सुप्रिम कोर्टले आदेश गरेपछि उहाँ प्रधान न्यायाधीशबाट यो चाहिँ प्रधान न्यायाधीशकोबाट डिट्याचमेन्ट भइसके पछाडि उहाँ एक्जिक्युटिभ पावर प्रयोग गर्नु।
अदालत जानुभयो।
त्यस कारणले न्यायिक मन प्रयोग गर्ने मान्छेहरू प्रदेशको प्रमुख हुनलाई त्यो प्रदेश प्रमुख मात्रै भइदिए हुन्थ्यो, न्युट्रल व्यक्ति हुन सक्थ्यो, तर केन्द्रीय सरकारको प्रतिनिधि हो र राष्ट्रपतिले नियुक्ति गर्ने हो। त्यस कारण एक्जिक्युटिभ पावर प्रयोग गर्नेले त्यो नियुक्ति गर्दाखेरि न्यायिक मन प्रयोग गर्ने मान्छेलाई चाहिँ त्यो चाहिँ संविधान अनुसार मिल्दैन भन्ने मलाई लाग्छ। त्यस कारण अन्य मान्छे नै केन्द्रीय सरकारको प्रतिनिधि रूपमा लानुपर्छ।
अब अर्को चाहिँ जस्तो अब राज्यपाल नियुक्ति समस्याहरू, कर्मचारी नियुक्ति अथवा त्यो जिम्मेवारी तोकेर पदाधिकारी पठाउने सन्दर्भमा त राजनीतिक रूपमा अब अहिले चुनावी सरकार हो, केही पनि गर्न पाइँदैन, काम चलाउ सरकार भन्ने खालका आक्षेपहरू आउँछन्।
हो हो हो
तर अब कतिसम्म भयो भने चुनावभन्दा अगाडि हामीले राजधानी समेत दिन सकिराखेका छैनौँ, तोक्न सकिराखेका छैनौँ। एउटा सामान्य सात सिमानामा महिनौसम्म लड्ने झगडा गर्ने मास छ हामीसँग।
होइन, यस्तो छ।
अब भोलिका दिनमा प्रदेशको चुनाव भइसक्छ, नतिजा आइसक्छ, अनि राजधानी तोक्ने नाम राख्ने सन्दर्भमा
होइन, होइन, यस्तो छ। अब त्यो त हामी चाहिँ हेर्नुहोस् प्रादेशिक सरकारको अथवा प्रदेशको नाम के भन्ने नै हामी गरिरहेको छैनौँ। अहिलेसम्म प्रदेश नम्बर 1 2 3 4 भनेको छौँ, कुन प्रदेश हो त भन्ने नामै हामी दिन सकेका छैनौँ।
दिएको छैन।
अर्को राजधानी तोक्ने पनि, राजधानी तोक्ने अहिले दिने होइन, त्यो मान्छेको गलत कन्सेप्ट भयो, अवधारणा भयो। वास्तवमा चाहिँ राजधानी तोक्ने कहिले भन्दाखेरि अहिले प्रादेशिक संसद आउँछन् नि, प्रादेशिक संसद भएपछि 20 दिनभित्र प्रादेशिक संसदको अधिवेशन बस्छ, त्यसले चाहिँ त्यहाँको सरकार बन्छ। सरकार बनिसके पछाडि सरकारले चाहिँ उसले रिकमेन्डेसन गर्यो भने त्यहाँ चाहिँ बहुमतले पारित गरिदियो भने त्यहाँ राजधानी तोकिन्छ। संसदले बहुमतले पारित गर्नुपर्छ, त्यो संसदले अनुमोदन चाहियो नि त। एउटा संसदले अनुमोदन नगरिकन सरकारको निर्णय चाहिँ लाई वैधता हुँदैन। त्यसै कारणले अहिले होइन राजधानी तोक्ने, त्यतिखेर नै हो। तर कुनै पनि अहिले उम्मेदवार उठ्दाखेरि केन्द्रीय प्रतिनिधि सभाको सदस्यले, सभा सदस्यले मैले यो ठाउँमा राजधानी बनाइन्छु भनेर त्यो घोषणा गरिरहेको छ, भाषण गरिरहेको छ, त्यो गलत छ, त्यो संविधानको विपरीत छ।
राजधानी बनाउँछु भनिराख्नु भएको छ।
तर अहिले चाहिँ राजधानी तोक्नुपर्छ भन्ने मैले मान्यता राख्दिनँ, किनभने अहिले आउने जुन चाहिँ प्रादेशिक संसद छ त्यो संसदमा सरकारले पेश गरेको जुन चाहिँ राजधानी हुन्छ त्यसलाई चाहिँ अनुमोदन गराउने काम त्यसले नै गर्ने हो, त्यो अहिले नै हुँदैन भन्ने मलाई लाग्छ।
अब समग्रमा लगभग अन्त्य अन्त्यमा छौँ। यो अहिले चुनावको पेरिफेरीमा विकसित राजनीतिक घटनाक्रमले फेरि पहिलाकै प्रश्नबाट हामी बिट मारौँ, हामी स्थिरताको बाटोतर्फ गइराखेका हौँ।
हजुर
राजनीतिक घटनाक्रम, राजनीतिक चरित्र, नेताहरूको अभिव्यक्ति, यी सबै हेर्दाखेरि भोलिका दिनमा हामी लोकतन्त्र सिद्ध्याउने बाटोमा गयौँ भन्ने पनि आइराखेको छ।
हजुर हो,
अब यो चुनावी आक्षेपहरू होलान्,
हजुर। यो त यसो छ हेर्नुहोस्, लोकतन्त्र सिद्धाउने भन्ने त मलाई लाग्दैन, किनभने सबै पार्टीहरू मिलेर कङ्ग्रेस, माओवादी, एमाले अर्थात् मधेसवादी दल, राप्रपा, यी सबले मिलेर एउटा एजेन्डामा त संविधान बनाइयो नि।
मधेसवादी सबै
के एजेन्डा भन्दाखेरि संविधान तपाईँले भन्न खोजेको यो चाहिँ समाजवाद उन्मुखको कुरा चाहिँ आइरहेको छ, यो देशै समाजवादी होला निरङ्कुशता होला भन्ने प्रश्न होला।
समयवादी केही
समाजवाद उन्मुख भनेका छौँ नि। उन्मुख भनेको यहाँ चाइना पनि हेर्ने भने आफूलाई चाहिँ कम्युनिजमको कुरा गर्छ, जोइन्ट भेन्चर कम्पनी खोलिरहेको छ। सङ्घाइमा हेर्ने भने बीसौँ हजार कम्पनी त्यहाँ तपाईँले गएर हेर्न सक्नुहुन्छ, बीसौँ हजार कम्पनी क्यापिटलिस्टिक इकोनोमिक थ्योरी अनुसार त्यसले चलाइरहेको छ। अहिले समाजवाद भनेर कम्युनिस्टहरूको समाजवाद भनेर त्यो पहिलाको जस्तो चाहिँ मार्क्सवाद लेनिनवादको जस्तो चाहिँ रहन्छ भन्ने मलाई लाग्दैन, किनभने मार्क्सवाद लेनिनवाद र माओवादले पनि यो लोकतान्त्रिक संविधान चाहिँ हामीले उहाँहरू जारी गर्नु हो नि त, सबै एक ठाउँमा आउनु हो नि। त्यस कारणले यो डेमोक्रेटिक सोसियलिजमको कुरा आउन सक्छ। डेमोक्रेटिक सोसियलिजम भनेको निर्वाचन हो, हामी निर्वाचन गर्छौँ। हामी कम्युनिजमको कुरा गर्थ्यौँ भने, समाजवादको कुरा गर्थ्यौँ भने हामी चुनाव चाहिँ नचाहिकन एउटा अधिनायकवाद हामी त्यो लान सक्थ्यौँ होला नि। हामी त सबै आवधिक निर्वाचन भनिरहेको छौँ, बालिग मताधिकार भनेका छौँ, 5 वर्षपछि हामी चुनावमा जान्छौँ। त्यो चुनावले त के गर्छ भन्दाखेरि डेमोक्रेटिक सोसियलिजमको कुरा आउने हो। त्यस कारण डेमोक्रेटिक सोसियलिजम काङ्ग्रेसलाई पनि मान्य छ, एमालेलाई पनि मान्ने छ, माओवादीलाई पनि मान्य छ। भनेपछि अब एमाले र माओवादी गठबन्धन भयो भने अधिनायकवाद जन्मन्छ, कम्युनिस्टको सरकार बन्छ भन्ने मैले विश्वास लाग्दैन। यो चाहिँ डेमोक्रेटिक सोसियलिजम हो, यो चुनावी चाहिँ नारा मात्रै हो भन्ने मलाई लाग्छ।
चुनावी आशंका भयो, चुनावी आशंका भयो।
हजुर,
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा हामी अहिले मौन अवधिमा छौँ। त्यस हिसाबमा समग्रमा यो निर्वाचन भइसके पछाडि सङ्घीयता कार्यान्वयनमा आउँछ। 7वटा प्रदेशमा प्रदेश सभाका सदस्यहरू निर्वाचित हुन्छन्। त्यसपछि नेपालमा सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनमा आइसके पछाडि हामी समृद्धिको बाटोमा जान्छौँ, राजनीतिक स्थायित्व आउँछ भनिरहँदाखेरि समग्रमा अघिल्तिरका चुनौतीहरू के कस्ता छन् अनि सम्भावनाहरू कस्ता छन्, विशेष गरी राजनीतिक समीकरणका चुनौती र सङ्घीयताका सम्भावना, यसमा थियौँ हामी। हामीसँग संविधानविद सङ्घीयताविद पनि हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली रहनुभएको थियो। समय र संवादका लागि म डाक्टर गेवालीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।